नमस्कार, पोखरा न्युजमा स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मौजूदा मन्त्री परिषद पुनर्गठन गर्नुभएको छ। मन्त्री परिषद पुनर्गठनसँगै ओली नेतृत्वको सरकारमा महासचिव विष्णु पौडेल, नेता कृष्ण गोपाल श्रेष्ठ तथा लीलानाथ श्रेष्ठ गरी 3 नयाँ अनुहारले प्रवेश पाएको छ, जसमा अर्थ मन्त्रालयको जिम्मा महासचिव विष्णु पौडेललाई, शहरी विकास मन्त्रालयको जिम्मा कृष्ण गोपाल श्रेष्ठलाई र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको जिम्मा लीलानाथ श्रेष्ठलाई दिएको छ। यसअघि महिला मन्त्रीको भूमिकामा रहनुभएका पार्वत गुरुङलाई सञ्चार मन्त्रीको जिम्मेवारी दिएको छ। यो सँगै मन्त्री परिषद 25 सदस्यीय बनेको छ। संविधान त मन्त्री परिषद 25 सदस्य भन्दा बढी संख्याको बनाउन पाइने छैन। मन्त्री परिषद पुनर्गठनसँगै उप प्रधानमन्त्रीसँगै रक्षा मन्त्रालयको जिम्मेवारी सम्हाल्नुभएका ईश्वर पोखरेलको पद खोसिएको छ। पोखरेलको पद खोसिएसँगै रक्षा मन्त्रालय प्रधानमन्त्री स्वयं आफैले राख्नु भएको छ। सत्तारूढ नेकपाका सचिवालय सदस्य रहनुभएका पोखरेललाई प्रधानमन्त्री कार्यालयमा तानिएको छ। पोखरेलले मन्त्रीको रूपमा रहँदा पटक पटक विवादमा समेत तानिनु भएको थियो। राष्ट्रपति कार्यालयले विज्ञप्ति निकालेर प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्रीहरूको नियुक्ति, हेरफेर र कार्यविभाजन गरेको उल्लेख गरेको छ। गण्डकी प्रदेशमा कोरोनाका कारण थप 6 जनाको मृत्यु पुष्टि भएको छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचाररत स्याङ्जा भिरकोट 2 की 52 वर्षीय महिलाको उपचारको क्रममा बुधबार बिहान 9:34 जाँदा र केन्द्रको सघन उपचार कक्षमा उपचाररत लमजुङ बेसीसहर 2 का 56 वर्षीय पुरुषको उपचारका क्रममा मंगलबार दिउँसो 4:23 जाँदा तथा पोखराको चरक मेमोरियल हस्पिटलमा उपचाररत बागलुङ नगरपालिका 2 का 77 वर्षीय पुरुषको उपचारका क्रममा बुधबार दिउँसो 12:10 जाँदा मृत्यु भएको स्वास्थ्य निर्देशनालय गण्डकीका निर्देशक विनोद बिन्दु शर्माले जानकारी दिनुभयो। त्यस्तै तनहुँको भीमाद नगरपालिकाका एकै परिवारका 3 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। निर्देशनालयले आज बुधबार दिएको जानकारी अनुसार मृत्यु हुनेमा भीमाद नगरपालिका 6 का 72, 75 र 98 वर्षीय पुरुष रहेका छन्। तीमध्ये एक बाबु र 2 छोरा हुन्। 98 वर्षीय पुरुषको काठमाडौँ स्थित मेडिसिटी अस्पतालमा असोज 25 गते, 75 वर्षीय पुरुषको काठमाडौँ स्थित बीएनबी अस्पतालमा असोज 24 गते र 72 वर्षीय पुरुषको चितवन मेडिकल कलेजमा असोज 19 गते मृत्यु भएको गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। यससँगै गण्डकी प्रदेशमा कोरोनाबाट मृत्यु हुनेको संख्या 46 पुगेको छ। बुधबार पोखरा महानगरका 14वटा वडाका 48 र माछापुच्छ्रे गाउँपालिकाका 1 जना गरी कास्कीमा 49 जना, लमजुङका 2 जना, म्याग्दीका 1 जना, तनहुँका 6 जना, बागलुङका 2 जना, स्याङ्जाका 3 जना, नवलपुरका 6 जना, गोर्खाका 17 जना र पर्वतका 1 जना गरी थप 87 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमण पुष्टि हुनेहरूमा पोखराको चरक मेमोरियल अस्पतालमा कार्यरत 24 वर्षीय महिला स्वास्थ्यकर्मी र उपचाररत 4 पुरुष, गण्डकी मेडिकल कलेजमा उपचाररत 3 पुरुष र 2 महिला, क्षयरोग उपचार केन्द्र पोखरामा कार्यरत पोखरा 27 का 34 वर्षीय पुरुष रहेका छन्। त्यसैगरी पोखरा 2 का 1 पुरुष, 4 का 3 पुरुष, 5 की 1 बालिका र 1 महिला, 7 का 4 पुरुष, 8 का 2 पुरुष र 1 महिला, 9 का 6 पुरुष, 10 का 3 पुरुष, 11 का 1 पुरुष, 13 का 1 पुरुष र 1 महिला, 17 का 4 पुरुष र 2 महिला, 26 का 1 पुरुष, 32 का 1 पुरुष, ओडा नखुलेका 3 महिला र ओडा उमेर नखुलेका 1 पुरुष तथा कास्कीको माछापुच्छ्रे गाउँपालिका 2 की 1 महिलामा कोरोना पुष्टि भएको छ। त्यस्तै नेपाल आर्मीमा कार्यरत बागलुङका 23 वर्षीय पुरुष र वडा नखुलेका 1 पुरुष, लमजुङ वडा नखुलेका 1 पुरुष, मध्य नेपाल 2 का 1 पुरुष, तनहुँ आबु खैरेनी 6 की 1 महिला र 1 पुरुष, देवघाट 5 का 1 पुरुष, स्याङ्जा पुतली बजार 2 र 4 का 2 पुरुष, कालीगण्डकी 5 का 1 पुरुष, म्याग्दी बेनीका 1 पुरुषमा कोरोना संक्रमण पुष्टि भएको निर्देशनालयले जनाएको छ। गोर्खा नगरपालिका 1 का 1 पुरुष, 6 का 1 पुरुष र गोर्खाको गोर्खा नगरपालिका 7 का 4 महिला र 5 जना पुरुष, 8 का 3 पुरुष र 1 महिला, 10 का 1 पुरुष तथा ओडा नखुलेका 1 पुरुष, नवलपुर गैँडाकोट नगरपालिका 12 का 1 पुरुष, 4 का 1 पुरुष, 2 की 1 महिला र 1 पुरुष, कावसती 2 की 1 महिला, देवचोली 3 का 1 पुरुष र पर्वत कुस्मा नगरपालिका 12 का 1 पुरुषमा कोरोना संक्रमण पुष्टि भएको हो। यससँगै गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 5187 पुगेको छ। बुधबार थप 21 जना डिस्चार्ज भएसँगै प्रदेशमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 3470 पुगेको छ। नेपालमा कोभिड-19 का थप 2638 जना संक्रमित थपिएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार 13,947 PCR परीक्षण भएकोमा 2638 जनामा संक्रमण देखिएको हो। आज काठमाडौँमा 996, भक्तपुरमा 102 र ललितपुरमा 305 जनामा संक्रमण देखिएको छ। आज देशभरि सक्रिय संक्रमितको संख्या 36,367 जना रहेको छ। संस्थागत आइसोलेसनमा प्रदेश नम्बर 1 मा 1680, प्रदेश नम्बर 2 मा 831, बागमती प्रदेशमा 9556 र गण्डकी प्रदेशमा 655 जना रहेका छन्। यस्तै लुम्बिनी प्रदेशमा 1352, कर्णाली प्रदेशमा 497 र सुदूरपश्चिम प्रदेशमा 248 जना गरी देशभरि 14,819 जना संक्रमित संस्थागत आइसोलेसनमा रहेका छन्। यस्तै होम आइसोलेसनमा प्रदेश नम्बर 1 मा 2795, प्रदेश नम्बर 2 मा 572, बागमती प्रदेशमा 14,015 र गण्डकी प्रदेशमा 842 जना रहेका छन्। यस्तै लुम्बिनी प्रदेशमा 2097, कर्णाली प्रदेशमा 598 र सुदूरपश्चिम प्रदेशमा 629 गरी देशभरि 21,548 जना रहेका छन्।
98 जना र सुदूरपश्चिम प्रदेशमा 629 गरी जम्मा 21,548। नेपालमा आजको PCR जम्मा 13,947 गरी जम्मा 12,21,038 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ सङ्क्रमितको सङ्ख्या 2638 छ। आज काठमाडौँ 996, भक्तपुरमा 102 र ललितपुरमा 305 गरी जम्मा सङ्क्रमितको सङ्ख्या 1403 छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 4666 रहेको छ। प्रदेश 1मा 469, प्रदेश 2मा 140, बागमती प्रदेशमा 333, गण्डकी प्रदेशमा 643, लुम्बिनी प्रदेशमा 1379, कर्णाली प्रदेशमा 524, सुदूरपश्चिम प्रदेशमा 1178 जना हुनुहुन्छ।
आज 2174 जना संक्रमित डिस्चार्ज भएका छन्। आजसम्म प्रदेश नम्बर 1 मा 6992, प्रदेश नम्बर 2 मा 15,133, बागमती प्रदेशमा 32,127 र गण्डकी प्रदेशमा 4,380 जना डिस्चार्ज भएका छन्। यस्तै लुम्बिनी प्रदेशमा 11,106, कर्णाली प्रदेशमा 3,536 र सुदूरपश्चिम प्रदेशमा 7,680 जना गरी देशभरि 80,953 जना डिस्चार्ज भएका छन्। नेपालमा कोरोना भाइरसबाट थप 12 जनाको मृत्यु भएको छ। यससँगै मृतकको संख्या 675 पुगेको छ।
7680 जना हुनुहुन्छ। कोभिड-19 सङ्क्रमणबाट मुक्त हुने दर 68.6% छ। उहाँहरूको उपचार तथा हेरचाहमा संलग्न सम्पूर्ण चिकित्सक, नर्सिङ स्टाफ, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हार्दिक धन्यवाद दिन चाहन्छ।
सरकारले कोरोना बीमा गरेकाहरूको हकमा निशुल्क उपचार नगर्ने भएको छ। आर्थिक रूपले विपन्न, एकल महिला, अति अपाङ्गता भएका व्यक्तिको मात्रै निशुल्क कोरोना परीक्षण गर्ने बताउँदै सरकारले संक्रमित व्यक्तिले कोरोना बीमा गरेको भए खर्च बीमा रकमबाट नै व्यवस्थापन गर्नुपर्ने मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। सरकारले ज्येष्ठ नागरिक, अग्रपंक्तिमा खटिएका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सफाईकर्मी र जोखिम क्षेत्रमा कार्यरत कर्मचारीमा लक्षण देखिए मात्रै निशुल्क परीक्षण गर्ने उहाँले बताउनुभयो। विद्युतीय शवदाह गृह निर्माण र सञ्चालनका लागि काठमाडौँ महानगरपालिका र पशुपति क्षेत्र विकास कोषबीच सम्झौता भएको छ। पशुपति क्षेत्रमा शवदाह व्यवस्थापनमा पर्ने गरेको चाप र न्यून संख्यामा रहेको शवदाह गृहको कारण व्यवस्थापनमा देखिएको ढिला सुस्तीको अन्त्य गर्न थप विद्युतीय शवदाह गृह निर्माण गर्न लागि हो। महानगरपालिकाको आर्थिक वर्ष 2077-78 को वार्षिक बजेटबाट आर्थिक व्यवस्थापन गरी शवदाह गृह निर्माण हुनेछ। महामारी प्राकृतिक प्रकोपमा देखा पर्न सक्ने अवस्थालाई मध्यनजर गर्दै शवदाह गृह निर्माणको सम्झौता गरिएको कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालले बताउनुभयो। अहिले दैनिक 35 देखि 45 वटा शवदाहन हुने गरेकोमा 20 वटा शव विद्युतीय गृहमा दाह गर्ने गरिएको छ। लाइन बसेर शव जलाउनु पर्ने अवस्था र बढ्दो मागलाई मध्यनजर गर्दै थप 8वटा गृह निर्माण गरिने उहाँले बताउनुभयो।
बढायौँ र आज यो सम्झौता सम्पन्न भएको छ र यसका लागि म काठमाडौँ महानगरपालिकाका मेयरज्यू, सचिवज्यू, सहसचिवज्यू लगायत सबैलाई म हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। 35 देखि 45 औसतमा चाहिँ त्यस क्षेत्रमा शव दहन हुन्छ। दाउराबाट जुन परम्परागत रूपमा गरिँदै आएको व्यवस्थापन छ त्यो कायम नै छ। त्यसबाहेक हामीसँग दुईवटा मेसिन भएको क्षमताको।
महानगरपालिकाका प्रमुख विद्या सुन्दर शाक्यले वार्षिक बजेट मार्फत 3वटा गृह निर्माण गर्ने गरी 15 करोड रुपियाँ विनियोजन गरेको अवस्थामा कोषले थप गृह निर्माणका लागि आग्रह गरेको बताउनुभयो। अहिले निर्माण कार्य अगाडि बढेका सबै शवदाह निर्माणको आर्थिक जिम्मेवारी महानगरपालिकाले लिने पनि उहाँले बताउनुभयो।
पछि हामीले सहकार्यलाई अगाडि बढायौँ। त्यहाँबाट जुन प्रक्रिया अगाडि बढिसक्यो त्यसलाई निरन्तरता दिने गरिकन आर्थिक दायित्व सबै काठमाडौँ महानगरपालिकाले बोक्ने गरिकन जसरी अरू त्यहाँ नाम छ, कोही विभिन्न व्यक्तिको नाममा छ, अब र यो राज्यको नामबाट त्यो काम हुनेछ। र राज्यले केही पनि गर्न नसक्ने, विभिन्न साहु महाजनलाई गुहार्नु पर्ने, विभिन्न स्मृतिको नाममा चाहिँ बनाउनु पर्ने भन्ने किसिमको जुन सोचाइ छ त्यसलाई काठमाडौँ महानगरपालिकाले चिरेर हामी आफै पनि गर्न सक्छौँ, राज्य आफै पनि अगाडि बढ्न सक्छ।
शवदाह निर्माण र सञ्चालनका लागि भएको सम्झौता पत्रमा महानगरपालिकाका तर्फबाट प्रमुख विद्या सुन्दर शाक्य र कोषका तर्फबाट सदस्य सचिव डाक्टर प्रदीप ढकालले हस्ताक्षर गर्नुभएको छ। महानगरपालिकाले निर्माणका लागि 3 किस्ता र मेसिन खरिदका लागि एकमुष्ट रूपमा रकम उपलब्ध गराउने सम्झौता पत्रमा उल्लेख गरिएको छ। पहिलो किस्तामा सम्झौतामा भएको रकमको 30%, दोस्रो किस्तामा 30 र अन्तिम किस्तामा बाँकी रकम भुक्तानी गर्नुपर्नेछ। यस्तै बेवारिसे, अति विपन्न र अन्य कारणले गर्दा शवदाह गर्न तिर्नुपर्ने शुल्क तिर्न नसक्ने अवस्थामा काठमाडौँ महानगरपालिका र वडा कार्यालयहरूबाट सिफारिस भएमा निशुल्क शवदाहको प्रबन्ध मिलाउनु पर्ने, अनुदानको रकम अन्य ठाउँमा प्रयोग गर्न नपाइने र रकम भुक्तानी गर्दा सहरी पूर्वाधार विकास कोषको सिफारिसमा मात्रै भौतिक प्रगतिका आधारमा उपलब्ध गराउने समझदारी भएको छ। सम्झौता र स्वीकृत भएको नक्सा डिजाइन अनुसार काम भए नभएको अनुगमन गर्न सहरी विकास पूर्वाधार विभागको विभागीय प्रमुखको संयोजन रहने गरी 2 सदस्यीय समिति पनि गठन भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले हुम्लामा चीनले नेपाली भूमि मिचेको निष्कर्ष निकाल्दै सरकारको धारणा सार्वजनिक गर्न माग गरेको छ। कांग्रेस केन्द्रीय सदस्य जीवन बहादुर साई नेतृत्वको टोलीले गरेको स्थलगत अध्ययनको प्रतिवेदनले भूमि मिचेको पुष्टि हुने आधार भएको कांग्रेसले बताएको छ। चीनको तर्फबाट सिमाना मिचिएको खबर बाहिर आएपछि सरकारले हतारोमा टिप्पणी गरेको आरोप पनि कांग्रेसले लगाएको छ। पिलर नजिकै चीनले तारबार गरेको, नेपाली भूमिमा भौतिक संरचना निर्माण गरेको र एउटा पिलर भर्खरै निर्माणको क्रममा रहेको तथ्यहरू सार्वजनिक भएको कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले बताउनुभयो।
एउटै धारणा
सरकारी अधिकारीहरू अध्ययनका लागि घटनास्थल नपुग्दै सीमा मिचिएको छैन भन्दै अभिव्यक्ति दिने सरकारले सरकारी टोलीको प्रतिवेदन किन सार्वजनिक नगरेको भन्दै उहाँले प्रश्न समेत गर्नुभयो।
र परराष्ट्र मन्त्रालय मार्फत सरकारको धारणा हो, त्यसलाई चाहिँ हामीले अलिक बढी विशेष रूपमा ध्यानपूर्वक हेऱ्यौँ र त्यस बेला हामी के कुरामा चाहिँ हाम्रो ध्यान केन्द्रित भएको थियो भने जब हुम्लामा नेपाल सरकारको प्रतिनिधि प्रमुख जिल्ला अधिकारी त्यो नामखा भन्ने जुन अहिलेको गाउँपालिका हो त्यहाँ पुग्दै हुनुहुन्छ। हुम्लाको सदरमुकामबाट 50 कोसमा पर्छ। पिलर नम्बर 5 देखि लिएर पिलर नम्बर 12, 5 को पनि 5 1 छ, 6 को 6 1 2 6, यसरी पिलरहरू 12 सम्म छन्। त त्यो पिलर भएको भूगोलमा पुग्नलाई आउनलाई मात्रै 2-2.5 दिन लाग्छ, 3 दिन चाहिँ जान आउनलाई छुट्याउनु पर्छ। त त्यो भूगोलमा चाहिँ प्रमुख जिल्ला अधिकारी पुग्नु भएको छ, सशस्त्र प्रहरीको डिएसपी पुग्नु भएको छ, नेपाली सेनाको चाहिँ मेजर पुग्नु भएको छ। उहाँहरू पुगेर प्रतिवेदन आउनु पूर्व सरकारले चाहिँ सीमा मिचिएको छैन भनेपछि त प्रतिनिधिमण्डल पठाउनु के अर्थ रह्यो? सरकारले कुरो दूरबिन लाएर देख्यो। त्यसपछि हामीले तत्काल विज्ञप्ति जारी गरेर के भन्यौँ भने सीमा मिचिएकै छैन भनेर सरकारले हतारोमा टिप्पणी गर्यो, त्यसैले मिचिएको छ भनेर हामी टिप्पणी गर्दैनौँ, तर कम्तीमा सरकारकै प्रतिनिधिहरू गइसके पछाडि त्यहाँबाट आएको प्रतिनिधि मण्डलले ल्याएको अध्ययनको निष्कर्षलाई आधार मानेर मात्रै राजनीतिक दलहरूले या राज्यले धारणा बनाउनुपर्छ भनेर हामीले त्यसबेला भन्यौँ।
प्रवक्ता शर्माले पार्टीको तर्फबाट साईको नेतृत्वमा असोज 14 गते लिमी लगायतका ठाउँमा स्थलगत अध्ययनका लागि गएकोमा टोलीले सीमा मिचेको प्रतिवेदन बुझाएको बताउनुभयो। कांग्रेसले सरकारलाई आफ्नो धारणा छिटो सार्वजनिक गर्न माग गर्दै उच्च स्तरीय वार्ता टोली गठन गरी भूमि फिर्ताका लागि पहल गर्नुपर्ने पनि बताएको छ। 11 दिनसम्म नेपाल चीन सीमा निरीक्षण गरेको शाही नेतृत्वको टोलीले नामखा गाउँपालिकामा पर्ने लोलुन्जोममा चीनद्वारा निर्मित भौतिक संरचनाहरू नेपाली भूभागमा पर्ने निष्कर्ष पनि निकालेको छ। चीनले 5-2 नम्बरको पुरानो सीमा स्तम्भलाई उखेलेर एकतर्फी रूपमा नयाँ बनाएको, नेपालले गप्पुदोचादेखि निर्माण गरेको 2 किलोमिटर सडक खण्ड पनि चीनले अतिक्रमण गरेको प्रतिवेदनमा उल्लेख गरिएको छ। चीनले 10 गजा क्षेत्रमा नियम विपरीत हिल्सा सीमाको 9-2 नम्बरको स्तम्भको बीच रेखामा तारबार र गेट निर्माण गरेको, 5-1 र 5-2 सीमा स्तम्भलाई चीनले तारबार गरिराखेको प्रतिवेदनमा उल्लेख गरिएको छ। कोभिड संक्रमणको जोखिमका कारण बन्द रहेका सबै देवी देवताका शक्तिपीठहरू कार्तिक 1 गतेदेखि खुल्ने भएका छन्। काठमाडौँ उपत्यकामा रहेका गुहेश्वरी, भद्रकाली, दक्षिणकाली, शोभा भगवती, बङ्गलामुखी, मैतीदेवी, भाटभटेनी, आकाशे देवी लगायतका शक्तिपीठहरू कार्तिक 1 गतेदेखि खुल्ला हुने भएका हुन्। दशैंको बेला विशेष पूजाआजा हुने भएकाले पनि शक्तिपीठहरू खोल्नुपर्ने बाध्यता रहेको मन्दिर व्यवस्थापकहरू बताउँछन्। मैतीदेवी मन्दिर क्षेत्र प्रबन्धक समितिका सचिव राजाराम कपालीले दशैंको बेला विशेष पूजाआजा हुने भएकोले मन्दिर खुल्ला गर्नुपर्ने बाध्यता भएको बताउनुभयो। विभिन्न गुठियारहरूको विशेष पूजा हुने र जात्रा समेत निकाल्नुपर्ने प्रचलन रहेकाले पनि पूजाका लागि खुल्ला गरिनुपर्ने उहाँले बताउनुभयो। तर सरकारबाट अहिलेसम्म कुनै निर्णय नआइसकेको पनि उहाँले बताउनुभयो।
तर पनि स्थानीय भक्तजनहरूको आग्रहमा कार्तिक 1 गतेदेखि धेरै भिड नहुने गरी भक्तालुका लागि खुल्ला गरिने उहाँले बताउनुभयो। गुठियारहरूसँग पनि जात्रा ननिकाल्ने तर विशेष पूजाआजा गर्ने सहमति भइसकेको उहाँले बताउनुभयो।
बुढीहरू दर्शन नगरिकन, भगवान् दर्शन नगरिकन खानै नखानेहरू पनि छन् यहाँ टोलमा। अब आएर त्यसो गर्न थालेपछि खोल्यो भने प्रहरीले गाली गर्ने, अनि फेरि यहाँको जनता पनि त्यस्तै, 5जना जाऊ भन्यो भने 5जना जान चाहिँ जाने, तर त्यो 5जना निस्किनुभन्दा अगाडि नै अर्को 5जना पनि फेरि थपिने, गर्दाखेरि त भिड भयो। त्यसपछि झन्डै झन्डै पुरै नै बन्दै गयो। अब 1 गतेदेखि खोल्ने भन्ने चाहिँ मन्त्री परिषदको निर्णय भयो अरे भन्ने चाहिँ सुने मात्रै हो, आधिकारिक जानकारी छैन। अब यहाँ चाहिँ कस्तो भने दसैँ तिहारमा पुरै मेला लाग्छ।
कोभिड-19 संक्रमणको जोखिम भएसँगै सरकारले मन्दिर क्षेत्रहरूमा भक्तालुका लागि पूजाआजा रोक्ने निर्णय गरेको थियो। यससँगै काठमाडौँ उपत्यकाका मुख्य शक्तिपीठहरूमा समेत नियमित पूजाआजा बाहेकका सबै गतिविधि बन्द गरिएको छ। अन्य क्षेत्रलाई खुल्ला गरिए पनि मन्दिरमा धेरै भिड हुने भएकाले सरकारले अहिलेसम्म मन्दिरलाई खुल्ला गर्ने निर्णय गरिसकेको छैन। तर अधिकांश मन्दिरहरू कार्तिक 1 गतेदेखि सीमित रूपमा भए पनि खुल्ला गर्ने तयारीमा जुटेका छन्। विश्व कोभिड-19 का कारण अस्तव्यस्त रहेको छ। कोभिड संक्रमणको दर पनि दिनानुदिन बढ्दै गएको छ। विश्वभरका वैज्ञानिकहरू यसको औषधि र भ्याक्सिनको खोजीमा रहेका छन्, तर अहिलेसम्म कुनै तात्विक परिणाम भने आउन सकेको छैन। त्यसैले कोरोना संक्रमणसँग बाँच्नका लागि रोग प्रतिरोधात्मक क्षमताको विकास हुनु नै अहिलेको उपयुक्त उपाय मानिएको छ। मानिसहरूले रोग प्रतिरोधात्मक क्षमता बढाउने घरायसी जडीबुटीप्रति चासो बढाउँदै गएको देखिन्छ।
गुर्जो
त्यसै मध्येको एक हो पछिल्लो समय नेपालमा प्रचलनमा रहेको गुर्जो। नेपालमा अहिले गुर्जोको प्रयोग बढेको छ। हरेक पसलमा गुर्जो बिक्री गर्न राखिएको पनि देखिन्छ। विज्ञ डाक्टर ऋषिराम कोइराला पनि रोग प्रतिरोधात्मक क्षमता विकासका लागि गुर्जो प्रयोग गर्नु उपयुक्त हुने बताउनुहुन्छ। गुर्जो दैविक कालदेखि नै उल्लेखित जडीबुटी भएको र पछिल्लो समय वैज्ञानिक रूपमा अध्ययन गरिएका तथ्यहरूले पनि प्रमाणित गरिसकेको उहाँले बताउनुभयो।
अस्पतालमा, बम्बईको अस्पतालको नाम उर्मिला थत्ते, डाक्टर उर्मिला गर्छ भनेर चाहिँ प्रमाणित छ। र यसमा अर्को सबभन्दा ठुलो के हो भने वयस्थापन भन्छ। हाम्रो एन्टी एजिङ प्रोसेस हुन्छ नि, त्यसलाई चाहिँ यसले राम्रोसित व्यवस्थित गर्छ। त्यो दोस्रो भयो। तेस्रो के छ भने यसले कलेजो भयो, मृगौलाहरू भयो, यिनी चिजहरूलाई चाहिँ शुद्धता गर्नलाई काम गर्छ तेस्रो। र एउटा अर्को चौथो के हो भने असाध्यै सुरक्षित औषधि हो यो। खालि कहिले के अहिले अलिकति के भयो भने अत्यधिक बढी सेवन गर्न थालियो, त्यो एउटा हो। तर के भने सुरक्षित चाहिँ साह्रै सुरक्षित औषधि हो। र यो चाहिँ के हुन्छ, शीतगुण हुन्छ। त्यसैले अदुवा, मरिच, सुठो यस्ता गर्मी खाँदाखेरि यसलाई मिलाएर खायो भने, तुलसीसित यसलाई मिलाएर खायो भने, बेसारहरूसित यसलाई मिलाएर चिया जस्तो, काडा जस्तो, पाउडर जस्तो यसरी बनाएर खायो भने यो उपयुक्त जडीबुटी हो।
रगतमा हुने हेल्पर टिसिएल्सहरूको क्षमता बढाउने र शरीरमा हुने एन्टिजेन प्रोसेसलाई राम्रोसँग व्यवस्थित गर्ने गुण गुर्जोमा हुने उहाँले बताउनुभयो। गुर्जोको प्रयोग धुलो बनाएर वा उमालेर खान सकिन्छ। डाक्टर कोइरालाका अनुसार हरियो गुर्जो छ भने सानो एक टुक्रालाई थिचेर पानीमा उमाली छानेर चिया जस्तै खान सकिन्छ भने सुकेको गुर्जो भए धुलो बनाई पानीमा घोलेर वा त्यत्तिकै पनि एक चम्चासम्म खान सकिन्छ। कोभिड-19 संक्रमणसँग लड्नका लागि पनि गुर्जो प्रभावकारी हुने उहाँले बताउनुभयो। त्यसैले कोभिड संक्रमण भएका मानिसहरूले समेत दिनमा 2-3 पटकसम्म गुर्जो खान सक्ने उहाँको भनाइरहेको छ। गुर्जो गर्भवती महिला र गम्भीर प्रकृतिका बिरामीहरूले समेत खान हुने डाक्टर कोइरालाले बताउनुभयो।
दुईजना परिवारलाई, तिनजना परिवारलाई पुग्छ। थ्याक थिच्यो, आधा लिटर 1 लिटर पानी हाल्यो, एकछिन आधा करिब करिब एक तिहाई जति घटाइदियो, अनि त्यसपछि अनि त्यो आरामले छानेर दिनमा एकचोटि खाए हुन्छ। यसले केही बिगार्दैन, केही बिगार्दैन। यदि अब मौसम त परिवर्तन छ, अब अलिकति डाँठहरू सुक्न थाल्यो, सुक्न थालिसकेपछि सकेसम्म छिप्पिएको राम्रो हुन्छ। सुक्न थालिसकेपछि अनि पाउडरहरूका रूपमा प्रशस्त मैले।
कोरोना भाइरस संक्रमणको दर बढ्दै गएको उपत्यकामा काठमाडौँ महानगरपालिकाले कन्ट्र्याक्ट ट्रेसिङमा परेकाहरूको स्वाब सङ्कलनमा तीव्रता दिएको छ। महानगरपालिकाले सहरी स्वास्थ्य महाशाखासँगको समन्वयमा संक्रमितको ट्रेसिङमा परेका व्यक्तिहरूको खोजी गरी स्वाब सङ्कलन गरिरहेको हो। संक्रमित व्यक्तिको सम्पर्कमा आएका व्यक्तिहरूको खोजी गरी महानगरका सम्पूर्ण वडाहरूले आफ्नो क्षेत्रभित्र पर्ने स्थानमा स्वाब सङ्कलन गरिरहेका छन्। एक स्थानमा कम्तीमा 200 जना ट्रेसिङमा परेका व्यक्तिहरूको स्वाब सङ्कलन भइरहेको वडा नम्बर 17 का वडा सचिव राजेश श्रेष्ठले बताउनुभयो।
परीक्षण रिपोर्ट पोजिटिभ आएका व्यक्तिहरूलाई स्वास्थ्य सुरक्षाका सामग्रीहरू पनि वितरण गरिरहेको उहाँले बताउनुभयो।
आएको व्यक्तिहरूसँग चाहिँ सम्पर्क गर्ने, फोन गर्ने र सम्पर्क गर्ने र तिनीहरूसँग पनि चाहिँ को को मान्छेहरू चाहिँ कन्ट्याक्टमा आएछ ती मान्छेहरूलाई पनि चाहिँ सम्पर्क गर्ने, फोन नम्बर टिपेर सम्पर्क गर्ने र कन्ट्याक्ट ट्रेसिङको लागि चाहिँ हामीले चाहिँ यस वडाभित्र चाहिँ हामीले चाहिँ एउटा चाहिँ कुनै समय मान्छेहरू जम्मा गर्ने, हाम्रो चाहिँ 100-200 जना चाहिँ जम्मा भइसकेपछि चाहिँ हामीले चाहिँ कन्ट्याक्ट ट्रेसिङमा आउनेहरूको चाहिँ फेरि चाहिँ यो टेस्ट गर्ने गरेका।
सहरी स्वास्थ्य महाशाखाका हेल्थ असिस्टेन्ट तथा स्वाब कलेक्सन टिमका संयोजक ऋषि भूषालले महानगरपालिकाले सहरी स्वास्थ्य महाशाखासँग मिलेर स्वाब सङ्कलनको काम गरिरहेको बताउनुभयो। सरकारी प्रोटोकल अनुसार 14 दिनमा सामान्यतया कोरोना निको भएको मानिने भए पनि कतिपय व्यक्तिहरूले दोहोऱ्याएर परीक्षण गर्दा कति लक्षण नदेखिए कति पटकसम्म परीक्षण गर्ने भन्ने कुरा चुनौतीको रूपमा रहेको समेत उहाँले बताउनुभयो।
कन्ट्याक्ट ट्रेसिङ गरिसकेपछि हामीलाई खबर गर्नुहुन्छ ल्याबको टिमलाई। हामीलाई खबर गरिसकेपछि अवस्थामा पनि त्यो रिपिट भएर टेस्टमा आइरहेको छ। त्यसो भएर PCR test कतिसम्म गर्दाखेरि उपयुक्त हुने हो त, कहाँसम्म जाने त यो PCR test गर्दा भनेर एउटा गम्भीर चुनौती चाहिँ विषय चाहिँ बनेको छ।
अहिले देशभरि नै कोरोना संक्रमितको संख्या बढिरहेको छ। काठमाडौँ लगायत उपत्यकाका 3वटै जिल्लाहरूमा संक्रमणको दर देशका अन्य क्षेत्रभन्दा बढिरहेको छ। सरकारले कोरोना संक्रमण नियन्त्रणका लागि स्वास्थ्य सुरक्षाका मापदण्ड पूर्ण रूपमा पालना गर्न अनुरोध गर्दै आइरहेको छ। भिडभाड भएको ठाउँमा नगए, भौतिक दूरी कायम गर्ने, अनिवार्य रूपमा मास्क लगाएमा र बिना काम घर बाहिर ननिस्केमा संक्रमणको जोखिमबाट बच्न सकिन्छ। संयुक्त राष्ट्रसङ्घको मानव अधिकार परिषदको सदस्यमा नेपाल दोस्रो पटक निर्वाचित भएको छ। निर्वाचित भएसँगै अन्तर्राष्ट्रिय मञ्चमा नेपालको छवि बढेको छ। तर यससँगै मानव अधिकारको संरक्षण र प्रवर्धनमा थप दायित्व र चुनौती पनि थपिएको छ। मंगलबार राति राष्ट्रसङ्घ मुख्यालयमा भएको गोप्य मतदानमा नेपालले 150 मत ल्याएर सन् 2021 देखि 23 सम्मको कार्यकालका लागि निर्वाचित भएको हो। नेपाल सन् 2018 देखि सो परिषदको सदस्य रहँदै आएको छ। मानव अधिकारको स्थिति कमजोर रहेको आरोप खेप्दै आएको अर्को मुलुक साउदी अरेबिया भने पराजित भएको छ। आयोगका लागि रुस र क्युबाको दौड निर्विरोध रह्यो, तर चीन र साउदी अरेबिया प्रतिस्पर्धामा थिए। राष्ट्रसङ्घ महासभाका कुल 193 सदस्यले गोप्य मतदानमा भाग लिएका थिए, जसमा पाकिस्तानले 169, उज्बेकिस्तानले 164 र चीनले 139 तथा साउदी अरेबियाले 90 मत प्राप्त गरेका थिए। सन् 2016मा साउदी अरेबियाले 152 मत प्राप्त गरेको थियो। साउदी अरेबियाले मानवाधिकारका क्षेत्रमा सुधार ल्याउने योजना सार्वजनिक गरे पनि ह्युमन राइट्स वाच र अरू संस्थाले साउदीको उम्मेदवारीमाथि विरोध गरेका थिए। मध्यपूर्वका देशहरूले मानवाधिकार रक्षक, असन्तुष्ट र महिला अधिकार कर्मीहरूलाई लक्षित गरिरहेको आरोप रहेको छ। मानव अधिकार परिषदको नियम अन्तर्गत भौगोलिक प्रतिनिधित्व सुनिश्चित गर्ने क्षेत्रहरूलाई सिटहरू छुट्याइएको छ। एसिया प्रशान्त प्रतिस्पर्धा बाहेक 47 सदस्यीय मानव अधिकार परिषदमा 15 सदस्य यसअघि नै छनौट भइसकेका छन्। पोखरा न्युजमा अब आर्थिक समाचार। नेपाली बजारमा बुधबार सुनको मूल्यमा सामान्य गिरावट आएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार मंगलबार तोलामा 95,100 रुपियाँमा कारोबार भएको छापावाला सुन बुधबार घटेर तोलामा 94,500 रुपियाँमा कारोबार भएको छ। यस्तै तेजाबी सुन तोलामा 93,000 रुपियाँमा कारोबार हुँदा चाँदीको मूल्य पनि घटेको महासंघले जनाएको छ। मंगलबार तोलामा 1,225 रुपियाँमा कारोबार भएको चाँदी बुधबार घटेर 1,205 रुपियाँमा कारोबार भएको महासंघले जनाएको हो। अब अन्तर्राष्ट्रिय समाचार। विश्वभरि महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारण 3 करोड 80 लाख भन्दा बढी मानिस संक्रमित भएका छन्। जोन्स हपकिन्स विश्वविद्यालयले दिएको पछिल्लो विवरण अनुसार विश्वभरि हालसम्म 3,80,33,287 जना कोरोना भाइरसबाट संक्रमित भएका हुन्। कुल संक्रमितमध्ये 2,63,88,633 जना संक्रमण मुक्त भइसकेको विश्वविद्यालयले जनाएको छ। संक्रमण मुक्त भएकाहरूको संख्यामा भारत अग्रस्थानमा रहेको छ। भारतमा अहिलेसम्म 62,27,295 जना संक्रमण मुक्त भएका छन्। अमेरिकामा भने संक्रमितहरूको अवस्था डरलाग्दो रहेको छ। सबैभन्दा धेरै संक्रमित रहेको मुलुक अमेरिका नै रहेको छ। अमेरिकामा अहिलेसम्म 78,54,917 जना संक्रमित भएका छन् भने अरू 2,15,861 जनाको कोरोनाकै कारण मृत्यु भएको छ। पोखरा न्युजमा अब खेल समाचारको पालो।
युएईमा जारी 13औं संस्करणको इन्डियन प्रिमियर लिग IPL T20 क्रिकेटमा आज दिल्ली क्यापिटल्स र राजस्थान रोयल्स बीच प्रतिस्पर्धा हुँदैछ। दुबईमा नेपाली लेग स्पिनर सन्दीप लामिछाने आबद्ध दिल्ली र राजस्थान आफ्नो आठौं खेलका लागि मैदानमा उत्रनेछन्। दिल्ली र राजस्थान बीचको खेल नेपाली समयअनुसार साँझ 7:45 बजे अर्थात् केही बेरमै सुरु हुनेछ। दुबई अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा दिल्ली छैठौं जितको खोजीमा रहनेछ। अघिल्ला 7 खेलमा 5 जितसहित 10 अङ्क जोडेर दिल्ली दोस्रो स्थानमा रहेको छ। श्रेयस अय्यरको कप्तानीमा मैदानमा उत्रने दिल्ली राजस्थानलाई हराएर शीर्ष स्थानमा उक्लन चाहन्छ। दिल्लीले यस सिजनमा उत्कृष्ट प्रदर्शन समेत गरिरहेको छ, तर यस सिजन सन्दीपले दिल्लीबाट खेल्ने मौका भने पाएका छैनन्। दिल्लीले सन्दीपलाई अघिल्ला 7 खेलमा बेन्चमा राखेको थियो। बलियो टिम राजस्थान विरुद्ध समेत सन्दीपले मौका पाउने सम्भावना निकै कम रहेको छ। यता स्टब स्मिथको कप्तानीमा मैदानमा उत्रने राजस्थान चौथो जितको खोजीमा रहनेछ। राजस्थान 7 खेलमा 6 अङ्क जोडेर पुछारबाट दोस्रो स्थानमा रहेको छ। दिल्लीलाई हराएर राजस्थान अङ्क तालिका सुधार गर्न चाहन्छ। यस्तै राजस्थान यसै सिजनको पहिलो भेटमा बेहोरेको हारको बदला समेत लिन चाहन्छ। यसअघिको भेटमा दिल्लीले राजस्थानलाई 46 रनले हराएको थियो। पोखरा न्युजमा अब मौसम समाचार। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले देशको पहाडी भूभागहरूमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै प्रदेश नम्बर 1 र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहने सम्भावना रहेको महाशाखाले जनाएको छ। अब पछिल्लो 24 घण्टाको मौसमी विवरण। हवस् त पोखरा न्युज अहिलेलाई यति नै। हामीलाई बिदा दिनुहोस्। नमस्कार।